मैले नोमिनेसन गरिसकेको छु। त्यसपछि अहिले चाहिँ म भेटघाटकै चरणमा छु र केही कार्यक्रमहरू अब औपचारिक रूपमा कार्यक्रमहरू घोषणा गर्ने क्रममा पनि छु। त्यो कार्यक्रमको लागि चाहिँ सङ्गठनले काम पनि गरिरहेको छ। र अर्को कुरा, अहिले चुनावी अभियानको लागि अब हामीले कसरी के के गर्ने, कहाँ कहाँ पुग्ने मतदाताहरूसँग भनेर पनि अलिकति छलफलकै क्रममा पनि छु। र धेरै ठाउँमा चाहिँ अब म यो क्षेत्रको प्रतिनिधि भएको कारणले गर्दा आज म एज अ उम्मेदवार मात्र होइन, यो क्षेत्रमा राजनैतिक सामाजिक रूपमा पनि सधैँ म यही क्षेत्रमा यही भूगोलमा रहेको कारणले गर्दाखेरि मैले मेरा अग्रजहरू, पार्टीसँग सम्बन्धित अग्रजहरू, पार्टीभन्दा बाहेकका आम अग्रजहरू, अभिभावकहरूसँग मैले भेट्ने, परामर्श गर्ने, अबको निर्वाचनमा मलाई जित्नको लागि मैले गर्नुपर्ने के के छन् होइन, उहाँहरूबाट सुझाव सल्लाहहरू लिने क्रममै छु। अहिले चाहिँ औपचारिक रूपमा धेरै कार्यक्रमहरू घोषणा गरिसकेको छैन। होइन, यस्तो छ, हामीले विशेष महाधिवेशन मार्फत नेतृत्व र नीति परिवर्तन गरेका छौँ। हामी जुन अवस्थामा काङ्ग्रेस थियो त्यो अवस्थाभन्दा अहिले माहौल राम्रो भएको छ, किनभने नीति पनि नेतृत्व पनि हामी चेन्ज गरेका छौँ र केही पार्टीले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने हामीले दीर्घकालीन रूपमा र अल्पकालीन रूपमा गर्नुपर्ने देश विकासको लागि पार्टी मात्रै, पार्टी निर्माण सङ्गठन निर्माण मात्र होइन, देश विकासका लागि गर्नुपर्ने पहलहरू, काङ्ग्रेसको नेतृत्वमा हुँदा गराउनु पर्ने नीतिहरू, बनाउनु पर्ने नीति र कार्यान्वयन गराउनु पर्नेको लागि चाहिँ धेरै हामीले एजेन्डाहरू प्रस्तुत गरेका छौँ। अब पार्टीले छिट्टै नै घोषणा पत्र मार्फत पनि सार्वजनिक गर्नेछ। आज मात्र पनि भरे केन्द्रीय कार्य समितिको बैठक छ, त्यहाँ पनि छलफल हुनेछ। र जुन हामी विशेष महाधिवेशनभन्दा अगाडिको सङ्गठनमा अथवा जनताका मनमा जुन त्रास होइन, अहिले सङ्गठनप्रतिको नैराश्यता थियो, त्यो चाहिँ अहिले मलाई लाग्छ म यो चुनावी मैदानमा पनि धेरै ठाउँमा पुगिसकेको छु। त्यो नैराश्य चाहिँ चिरिसकेको छ। अब केही साथीहरूको मनमुटाव होला त्यति बेला, तर के हो भने पार्टीले चुनाव चिन्ह र झन्डाको पार्टीले गगन थापा नेतृत्वको यो कार्य समितिले लिइसकेको कारण त्यसपछि पनि सबै पुराना अग्रज नेताहरू पनि हामीसँगै चुनावी मैदानमै हुनुहुन्छ। त्यसैले लाग्छ पार्टी आज म एउटा सङ्गठनको कार्यकर्ताको हैसियतले पनि पार्टी एकबद्ध भएर चुनावी अभियानमा छ। त्यस्तो मनमुटाव चाहिँ मैले चाहिँ मेरो क्षेत्रमा देखेको छैन। मैले धेरै ठाउँमा सोधी पनि रहेको छु। देशैभरि सङ्गठनमा चाहिँ एउटा नयाँ ऊर्जा, नयाँ जोस, एउटा नयाँ जाँगरका साथ चाहिँ निर्वाचनमा होमिएको मैले अनुभूति गरेको छु। यस्तो छ, अहिले हामी त अब एउटा उम्मेदवारको रूपमा प्रस्तुत भइसकेका छौँ, त्यसैले एउटा वातावरण छैन भन्न पनि मिलेन, किनभने हामीले समानुपातिको बन्द सूची पेस गऱ्यौँ होइन, सार्वजनिक गऱ्यौँ। त्यसपछि हामीले प्रत्यक्ष रूपमा पनि नोमिनेसन गऱ्यौँ। चुनावी दौरानमै जनताका घरमा हामी पुगिसकेका कारणले चुनावी माहौल छैन मैले भन्न मिलेन। तर अब केही ठाउँहरूमा, विकट ठाउँमा, भौगोलिक रूपले विकटता भएको ठाउँमा अलिकति शान्ति सुरक्षाको अवस्था चाहिँ के हुन्छ भन्ने प्रश्न पनि छ। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो पहल पनि गरिरहनु भएको छ र यो अन्तर पार्टीका दलका नेताहरूसँग पनि परामर्श गर्ने काम गरिरहनु भएको छ भन्ने लाग्छ। र कतिपय कुरा चाहिँ यही मन्त्रीमण्डलका मन्त्रीज्यूहरू अहिले फेरि काम चाहिँ उहाँहरूले पाउनुभएको टिओआर एकातिर र चुनावी मैदानमा फेरि होमिनु भएको होइन, त्यो कारणले गर्दा अलिकति कमजोरी हुने हो कि भन्ने आम नेपाली जनतालाई लागेको छ, म आफैलाई पनि लागेको छ। किनभने उहाँहरू यो चुनाव निर्वाचन सम्पन्न गर्नको लागि जानुभएको थियो, तर छोड्दै फेरि आफै निर्वाचन केन्द्रित भएर उम्मेदवार बन्दाको चाहिँ अलिकति यसले आम नेपाली जनतालाई अलिकति थोरै शङ्का उत्पन्न भएको छ। अब त्यसलाई पनि सरकारले, गभर्मेन्टले त्यसको पनि सम्बोधन गर्छ होला भन्नेमा म विश्वस्त पनि छु। म उम्मेदवार चाहिँ महिला हो, तर म नेपाली काङ्ग्रेसको एउटा लिडर पनि हो। यो क्षेत्रकोमा एउटा सामाजिक एउटा अभियन्ताको रूपमा पनि रहेको व्यक्ति पनि हो। त्यो भएको कारणले गर्दा म एज अ एउटा महिलाको प्रतिनिधित्व पनि हो। हामी भन्छौँ।
सबै दलमा महिलाको सहभागिता, समानुपातिक सहभागिता गराउनुपर्छ भन्छौँ, नारामा सीमित भयो होइन। हामीले कार्यान्वयन गराउनेतर्फ हामी कहिले पनि लागेनौँ। मलाई आज म आफैलाई पनि गर्व लाग्छ हामी समानुपातिक नबसेर निर्वाचनमा जान्छौँ भनेर। हेर्नुहोस्, म त समानुपातिक चाहिँदैन भनेर गत निर्वाचनमा पनि उम्मेदवार बनेको थिएँ होइन। मेरो जनताले मलाई केही अविश्वास गरेको भनौँ न, त्यति बेला मैले आफ्नो मत जित्न सकिनँ। तर अहिले मलाई लाग्छ उत्साहका साथ म निर्वाचनमा होमिएको छु, त्यो प्रतिनिधि पात्र। र म आफै पनि युवा पनि हो होइन, युवाको प्रतिनिधि। अहिले हामीले नयाँ युवा, अहिले जेनजी पुस्ताको आन्दोलन पश्चात एउटा समाजले मागेको होइन भएको कारणले गर्दा म सबैको प्रतिनिधित्व गरेको छु। अग्रजलाई सम्मान, हामीले युवा भन्दै गर्दा अग्रजलाई पनि बिर्सनु हुँदैन, अग्रजलाई सम्मान गर्दै, युवाको प्रतिनिधित्व गर्दै, महिलाको प्रतिनिधित्व गर्दै यो क्षेत्रमा बलियो खम्बाको रूपमा हामीले रहनुपर्छ। र यो क्षेत्र मात्र होइन, देशभरिका विकासका मोडेलहरू होइन, भोलि बनाउने नीतिमा पनि हामीले यी आवाजहरूलाई उठाएर बलियो ढङ्गले हामीले संसदमा प्रस्तुत हुनुपर्छ र नीति बनाएर कार्यान्वयन गराउनुपर्छ भन्ने मेरो मुख्य लक्ष्य पनि छ। त्यसका साथ म अहिले चुनावी अभियानमा छु। यस्तो हो, तपाईँले भन्नुभयो पुरुषसँग लड्दै हुनुहुन्छ, म पनि एउटा लिडर, म पुरुषभन्दा कम क्षमता योग्यताको व्यक्ति पनि होइन र मसँग लड्न आउनुहुने पुरुष होइन कुनै दलमा हुनुहुन्छ होला। म पनि नेपाली कङ्ग्रेसको एउटा केन्द्रीय समितिमा रहेर काम गरेको एउटा लिडर पनि हो। पुरुष महिलामा त्यो त्यति खासै फरक छ जस्तो मेरो आफ्नो बुझाइमा छैन होइन, म पनि लिडर भएको कारणले गर्दा। तर म फेरि यही भूगोलमा छु, हेर्नुहोस् है, यही जनताको माझमा छु, सधैँ जनताको माझमा रहने मान्छे। म यही ठाउँमा बल्खुमा बस्छु। मेरो यो क्षेत्र नम्बर 9 को आम जनताहरू मसँगै हुनुहुन्छ होइन, भोलिका दिनमा पनि रहनुहुन्छ, हिजो पनि थिएँ, आज पनि छु होइन, भोलि पनि रहन्छु। म यो क्षेत्रभन्दा अरू ठाउँमा जाने सम्भावना पनि छैन। त्यो भएर अब उहाँहरूसँग लडाइँ लड्ने, उहाँहरूबाट कसरी म चाहिँ विजय हुने भन्ने कुरा चाहिँ कस्तो छ भने, म युवा पनि हो, हेर्नु, महिला मात्र होइन कि म युवा पनि हो, म यो भूगोलको पनि हो, यो जनताको समस्या बुझेको व्यक्ति पनि हो, जनताका समस्या र नीतिमा के नीति बनाउने र कार्यान्वयन गराउनु पर्छ भविष्यमा भन्ने कुराको पनि जानकारी हेक्का राख्न सक्ने व्यक्ति पनि हो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूसँग चुनाव लड्नलाई म चाहिँ महिला हो, उहाँहरू पुरुष हो भन्नुपर्ने जरुरी मलाई लाग्दैन, किनभने म एउटा लिडर पनि हो होइन, र म बलियो पनि छु भन्ने लाग्छ, किनभने म युवाको पनि प्रतिनिधित्व, म मेरो जो प्रतिद्वन्द्वी अरू दलका नेताहरू हुनुहुन्छ उहाँहरूभन्दा म यङ जेनेरेसनको पनि हो, म युवाको प्रतिनिधित्व पनि गर्छु। र देशैभरिको महिलाहरूको हेऱ्यो भने महिला, विशेष गरेर युवा महिला, महिला सबैको प्रतिनिधि पात्रको रूपमा चाहिँ म उम्मेदवार हो भन्ने मलाई लाग्छ। त्यो भएर मैले सबैको प्रतिनिधित्व गर्ने कारणले गर्दा सबैका आवाजहरू संसदमा उठाउन सक्छु भन्ने मेरो एकदम दरिलो ढङ्गबाट म प्रस्तुत भएको छु। त्यसै गरी यहाँका जनताहरूले मलाई बुझ्नु पनि भएको छ। अहिले पछिल्लो समयको ट्रेन्ड हेऱ्यो भने युवाहरू विदेश गएको, विदेश पलायन भएको हामी देखिरहेका छौँ। हामी एयरपोर्टमा हेऱ्यौँ भने हजारौँ युवाहरू प्रत्येक दिन गइरहनु भएको त्यो अवस्था छ। विशेष गरेर युवालाई रोक्नको लागि सरकारले नीति बनाउनै पर्छ होइन। युवा किन विदेशी रहेका भन्छ, कतिपय युवाहरू पढ्नको लागि, अपर्च्युनिटीको लागि, ग्लोबलाइजेसन छ, एक देशबाट अर्को देशमा जाने यो स्वाभाविक हो। तर त्यहाँ अध्ययन गरिसकेपछि आफ्नो क्षमता योग्यता बढाइसकेपछि नेपाल फर्काउनु चाहिँ हाम्रो पहिलो मुख्य एजेन्डाको रूपमा प्रस्तुत हुनुपर्छ मलाई लाग्छ। म एउटा सांसदले मात्रै केही गर्न सक्ने भन्दा पनि मैले ती आवाजहरूलाई युवालाई नेपालमै रोक्नको लागि अल्पकालीन रणनीति र दीर्घकालीन रणनीतिहरू बनाउन म पक्कै सक्छु।
तर त्यसको सम्बोधन गराउनको लागि मेरो दल नेपाली काङ्ग्रेस सरकारमा हुनुपर्छ। हामीले बहुमत ल्याएर सरकारको नेतृत्व गऱ्यौँ भने हामीले जति पनि अस्ति विशेष महाधिवेशन मार्फत हामीले थुप्रै एजेन्डाहरू, हामीले नीतिहरू पास गरेका छौँ होइन। हाम्रो तत्कालीन अहिलेको उपसभापति तत्कालीन महामन्त्रीज्यूले प्रस्तुत गर्नुभएका एजेन्डा हेर्नुभयो भने सांसद कतिपल्ट बन्ने, मन्त्री कतिपल्ट बन्ने, प्रधानमन्त्री कतिपल्ट बन्ने, राष्ट्रपति एकपल्ट बन्ने भनेर हामीले त्यो नीतिहरू पास गरेका छौँ। अर्को कुरो, हामीले विभिन्न क्षेत्रहरूमा पठाउँदाखेरि चाहिँ हामीले जस्तै राजदूत पठाउँछौँ अनि त्यही काङ्ग्रेस मात्रै खोज्छौँ अथवा त्यही अर्को एमाले मात्रै खोज्छौँ, माओवादी मात्रै भनेको दलका कार्यकर्ताहरू मात्रै हाम्रो जुन खोज्ने ट्रेन्ड छ नि त्यसलाई हटाउनको लागि हामीले प्लानहरू बनाएका छौँ। र अर्को कुरा, हाम्रो सरकार तिनवटा तहको सरकार छ नेपालमा होइन, स्थानीय तहको सरकार, प्रदेशको सरकार र सङ्घको सरकार। त्यो सरकारको तिनै तहकोलाई समन्वय गरेर होइन केन्द्रीय सरकारले स्थानीय सरकार त बलियो छ अहिले, स्थानीय सरकारको अलिकति केही कमी कमजोरी कस्तो भयो भने ढल बाटोमा मात्रै हामीले धेरै फोकसहरू गरेका छौँ। त्योभन्दा पनि स्वरोजगार गराउन, जस्तै महिलालाई, उद्यमी महिलाहरूलाई स्वरोजगार जोड्नको लागि होइन उहाँहरूले गर्नुभएका कामहरूलाई फेरि सम्बोधन गराउनको लागि, युवाहरूलाई उद्यमी बनाउनको लागि चाहिँ स्थानीय सरकारहरूको रोल हुन्छ। त्यो भएर स्थानीय सरकारहरूले चाहिँ अब बाटो ढल बिल्डिङ भन्दा पनि होइन सानातिना घरेलु कम्पनीहरू होइन त्यो युवाहरूलाई जोड्ने होइन जनजीविकाको त्यो सरोकारका विषयहरूलाई चाहिँ सम्बोधन गर्ने खालका रोजीरोटीका विषयहरूलाई चाहिँ स्थानीय सरकारले हेर्नुपर्नेछ होइन। त्यसको पहल पनि नेपाली काङ्ग्रेसले गर्नेछ, म आफैले पनि त्यसको पहल गर्नेछु। किनभने युवा स्वरोजगार बनाउने बित्तिकै युवाहरू जो क्षमता योग्यता भएका युवाहरू आज विदेशी रहनु भएको छ नि, ती युवाहरू फेरि नेपालमा बसेर काम गर्ने वातावरण। र अर्को कुरा, सरकारको अलिकति कार्यशैली हामी गभर्मेन्टमा हुँदाखेरि गऱ्यो भने तपाईँ नागरिकता बनाउन जानुभयो भने घन्टौँ लाइन बसेर कति दिन लगाउँछ होइन, पासपोर्ट बनाउन त्यस्तै त्यो छ नि, कमी कमजोरीहरू छ। त्यो सिस्टमहरूलाई अलिकति अपग्रेड गर्नुपर्ने छ। त्यो सिस्टम अपग्रेड गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ। किनभने तपाईँ सिडिओ कार्यालयबाट नागरिकता बनाउनुहुन्छ, फेरि त्यहीँ सिडिओ कार्यालयमा गएर तपाईँले कुनै डकुमेन्ट चाहियो भने तपाईँको नागरिकता दिनुहोस् भन्ने खालको सिस्टम के हाम्रो मैले एक्जाम्पलको रूपमा दिएको छु। त्यो भएर त्यस्ता त्यस्ता कुराहरूलाई चाहिँ हामीले विकास बिस्तारै बिस्तारै यसलाई चाहिँ हामीले पेपरलेस होइन डिजिटलाइज गर्नुपर्ने अवस्था भएकोले कारणले गर्दा पनि यी कामहरू पनि हामी गर्न सक्छौँ भन्ने मेरो एजेन्डाको रूपमा अलिकति डिजिटलाइजेसन गरौँ भन्ने मेरो एजेन्डाको रूपमा पनि आउँछ होइन, प्रस्तुत हुन्छ। हाम्रो पार्टीको तर्फबाट पनि बनिरहेको छ, हामीले अस्ति नीतिमा पास गऱ्यौँ, अब फेरि घोषणापत्र मार्फत आउँछ। र मेरो फेरि स्थानीयको जुन छ नि, अब मेरो त यो क्षेत्र हेऱ्यो भने सम्पदाहरू छन्, सम्पदाहरूको संरक्षण गर्नुपर्नेछ, विभिन्न भाषा कला संस्कृतिको जगेर्ना गर्नुपर्नेछ, बाजा गाजा सबै छ। त्यति मात्रै होइन, अलिकति माथितिर गयो भने हामी यो मेरै क्षेत्रको पनि अलिकति गाउँ एरिया छ, त्यो गाउँ एरियामा रोजीरोटीकै व्यवस्थापन गर्नुपर्नेछ। साना साना घरेलु कम्पनीहरू त्यस्ता खोल्नुपर्ने हो कि स्थानीय सरकारसँग मिलेर त्यो गर्नुपर्ने छ होइन। सानातिना कृषि उद्यमी बनाउने होइन, स्वरोजगार बनाउने, युवालाई, युवा पलायन भएकालाई विदेशबाट नेपाल लो आउनुहोस्, यहाँ बसेर काम गरौँ हामी सबै मिलेर भन्नुपर्ने छ। अब अर्बन एरिया भएकोले हेर्नुहोस् यहाँ त्यो बाटोको समस्या छ, त्यो बाटोको समस्या, ट्राफिक जामका विषयहरू छन्, थुप्रै स्थानीय लोकल लेभलका एजेन्डाहरू छन् होइन मेरो यो क्षेत्रमा। त्यो भएर त्यसका सम्बोधनको लागि पहल कदमी होइन, यो नीति त छँदैछ, त्यसमा फेरि मैले यो सबै कुरालाई चाहिँ सम्बोधनका लागि मैले बनाउनु पर्ने काम चाहिँ विशेष गरेर जोड दिनुपर्नेछ। त्यतातिर मेरो चाहिँ फोकस हुन्छ, मलाई त्यो फोकस म गर्नेछु।
मेरो क्षेत्रका आम मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाली काङ्ग्रेसको तर्फबाट प्रत्यक्षको प्रतिनिधि सभाको उम्मेदवार त हो, तर मैले अघि पनि भनिसकेँ, धेरैले मलाई यहाँ चिन्नु पनि हुन्छ। त्यो भएर म एउटा युवाको प्रतिनिधित्व पनि हो, महिलाको प्रतिनिधित्व पनि हो, होइन? र यहाँहरूको र अग्रजहरूको सम्मान गर्न सक्ने क्षमता भएको अग्रजहरूको प्रतिनिधि पात्रको रूपमा पनि म यो क्षेत्रमा संसदको रूपमा उम्मेदवारको रूपमा आएको छु, होइन? त्यो भएर आम मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई फागुन 21 गते हुने निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट रुख चिन्हमा यहाँहरूले मतदान गरेर मलाई जिताएर पठाउनु भयो भने यो जति पनि यो ठाउँका समस्याहरू छन्, त्यो समस्याको सम्बोधनका लागि म लाग्नेछु, पहल गर्नेछु, होइन? यहाँहरूको साथमा म सधैँ छु, सधैँ रहनेछु, भविष्यमा पनि रहनेछु र यहाँहरू सँगसँगै रहेर मैले एक्लै केही गर्ने भन्दा पनि यहाँका आम तमाम जनतासँगै रहेर प्रत्यक्ष रूपमा रहेर म भोलिका दिनमा मैले गर्न सक्ने काम प्रतिबद्धताका साथ गर्नेछु, यो पनि आग्रह गर्न चाहन्छु। र यहाँहरू सबैप्रति पनि म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, किनभने म धेरै ठाउँमा गइसकेँ, यहाँहरूले उत्साह दिनुभएको छ, मलाई यति ऊर्जा थप्नु भएको छ, हो यत्तिको व्यक्तित्व चाहिन्छ हामीलाई भन्नुभएको छ। यहाँहरूको उत्साह, माया, सद्भावले गर्दाखेरि पक्कै पनि आगामी निर्वाचनमा मेरै पक्षमा हुन्छ भन्ने म विश्वस्त छु र फेरि पनि म उहाँहरूसँगै बसेर काम गर्नेछु, होइन? उहाँहरूसँगै सँगसँगै उहाँहरूका सुझाव सल्लाह अनुसारको मेरो रणनीति पनि हुनेछ र यहाँ उहाँहरूको सुझाव सल्लाह अनुसारको मैले संसदमा नीति बनाउन, कार्यान्वयन गराउन पनि लाग्नेछु, यो आग्रह गर्न चाहन्छु।